उहाँले चाहिँ यसरी सरसफाइमा एकदमै जोडिराख्नु भएको छ। उहाँले आफूले सकेको सहयोग सरसफाइ उहाँहरूले यति बेला गरिराख्नु भएको छ। सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला भने धरानको मुटु भानुचोकमा चाहिँ आज 192 हप्ता सरसफाइ अभियान पुरा भएको छ। आज लगभग उहाँहरूले अब पुरा गर्नै लाग्नु भएको छ, किनभने उहाँहरूले डेली बिहिबारको दिन चाहिँ उहाँहरूले यसरी सधैँ यो भानुचोक परिसरमा चाहिँ सरसफाइ अभियान चलाउँदै आइराख्नु भएको छ। आज त्यो सरसफाइ अभियान चाहिँ 192 हप्ता पुगिसकेको छ। 192 हप्तासम्म उहाँले धेरै ठुलो सङ्घर्ष र मेहनत गर्दै धेरैजनासँग चाहिँ मनमुटाव हुँदै कतिजनासँग चाहिँ उहाँहरू चाहिँ आफ्नो उहाँहरूले गरिरहनु भएको यो योगदानप्रति कतिजनाले उहाँहरूलाई विभिन्न किसिमका आरोप लाउँदा लाउँदै पनि आज उहाँहरूले 192 हप्ता पुर्याउन सफल हुनुभएको छ। उहाँहरूले 192 हप्ता यो सरसफाइ अभियान पुर्याउँदै गर्दाखेरि लगभग 192 हप्ता पुर्याउँदै गर्दाखेरि उहाँहरूले यसलाई हप्तालाई मात्रै पुरा गर्नु भएको छैन। उहाँहरूले आज गर्नुभएको योगदानले गर्दाखेरि सिङ्गो यो भानुचोक परिसर चाहिँ अहिले पूर्ण रूपमा सरसफाइ उहाँहरूले गरिसक्नु भएको छ। सरसफाइले गर्दाखेरि आज यो भानुचोक परिसरमा चाहिँ उहाँहरूले गर्नुभएको यो सरसफाइ अभियानले गर्दाखेरि पक्कै पनि यहाँ फोहोर मैलाहरू भेटिन्न, देखिन्न, किन भन्दाखेरि उहाँहरूले गर्नुभएको योगदान नै सबैभन्दा ठुलो थियो। ल दर्शक देख्न सक्नुहुन्छ यति बेला भने संसदीय पार्टीका 84का प्रस्तावित मेयर धनबहादुर राईज्यू पनि अहिले यति बेला आफैले झाडु लगाएर भानुचोक सरसफाइ अभियानमा जोडिनु भएको छ। उहाँहरू डेली आउनुहुन्छ। ल ल उहाँले चाहिँ यसरी सरसफाइ अभियानमा एकदमै जोडिराख्नु भएको छ। उहाँले आफूले सकेको सहयोग सरसफाइ उहाँहरूले यति बेला गरिराख्नु भएको छ।
सार्वजनिक सम्पत्ति भानुचोक तपाईँ हामीले सबै मिलेर गर्नुपर्छ भनेर एउटा तपाईँलाई सन्देश हामीले दिँदै आएको आज 192 हप्ता भयो र मुरी मुरी धन्यवाद तपाईँहरूलाई। गर्छ तपाईँ हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर एकजुट भएर तपाईँ हामी सबै आफन्त हौँ, सबै दाजुभाइ हो र सबैले नै यो सरसफाइ अभियानलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। यो तपाईँ हाम्रो शान पनि हो र तपाईँ हामीले पक्कै पनि यो धरान नगरीको भानुचोक मुटुलाई तपाईँ हामी सबै मिलेर लागि पर्नुपर्छ सफा र सुन्दर बनाउनको निम्ति भनेर तपाईँलाई प्रत्येक बिहिबार आएर म अनुरोध गर्दछु, आग्रह गर्दछु। नभए तपाईँ हाम्रो सम्पत्ति हो, तपाईँ हामीले नै यसलाई सुरक्षितसँगले सफा र सुन्दर बनाउनमा लागेनौँ भनेदेखि पक्कै पनि कोही पनि आएर गरिदिने वाला छैन। यसै कारणले हामीले सफा र सुन्दर बनाउनुको निम्ति हामी आज लागेको 4 वर्ष भइसक्यो। त्यसैकारण तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ, तपाईँहरूको पर्याप्त मात्रामा सहयोग चाहिन्छ।
अब सुतिराख्यो भने साह्रो पर्ने रहेछ, हिँडेर डुलेर यता हल्का हल्का।
दर्शक यति बेला भने अहिले लगभग लगभग सरसफाइ अभियान उहाँहरू अब अन्तिम चरणमा हुनुहुन्छ। उहाँहरूले सरसफाइ पनि सकिसक्नु भएको छ। अब केही छिनमा आजको सरसफाइको विषयमा, सरसफाइको बारेमा उहाँहरूले ब्रिफिङ गर्नुहुनेछ, जानकारी गराउनुहुनेछ। बेला बेला उहाँहरूले सरप्राइज कार्यक्रम पनि गर्नुहुनेछ र जो चाहिँ अग्रज रेगुलर आउने श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई यति बेला उहाँहरूले खदाले पनि सम्मान गर्ने गर्नुभएको छ। र अहिले भर्खरै उहाँहरूले आजको यो बिहिबार
चेतना चार्ज छ कि घरिघरि के भन्छ, नगरले गरिहाल्छ, तपाईँहरूले के गरिराख्नु भन्छ।
भन्छ है, त्यो कुरा पनि गर्छ। भनेपछि नगरको आशामा सबै जनता छन्।
जनता त्यस्ता छन्। अब त बुझ्नु पर्ने हौ, करिब करिब
4 वर्ष भइसक्यो होइन, हामीले 4 वर्ष पुरा भएर 5 लाग्न आँटिसक्यो होइन, र पनि अझै त्यसो भन्छन्, अब के भन्नु।
अब पहिला जस्तो बस पार्क हुँदा त यहाँ भिड हुन्थ्यो, धेरै फोहोर हुन्थ्यो। अब यो बस पार्क पनि अहिले हटिसकेको छ।
होइन, त्यो पहिलाको हेरी चाहिँ होइन, पहिलाको हेरी चाहिँ धेरै नै सुधार आएको छ होइन, तर पनि मान्छेमा अलिक चेतना चाहिँ आएको छैन क्या।
अब के छ तपाईँहरूको? हो,
त्यस्तो त्यस्तै खालका गर्छन्, कोही अब गरिहाल्छन् नि भन्ने खालको हिसाबले पनि फोहोर गर्छ, त्यस्ता छन् क्या अरूले।
अब नयाँ बस पार्कतिर चाहिँ के सोच्नु भएको छ त्यहाँको सरसफाइको लागि चाहिँ?
अब नयाँ बस पार्कतिर पनि हामीले अब सोच्नुपर्छ होला के कस्तो अवस्था छ होइन, त्यो हेरेर अब उता पनि जानुपर्छ होला।
लगभग उता पनि अब चाँडै जानुहुन्छ
हजुर हजुर, अब किनभने अब जहाँ मान्छे भिडाभिड छ त्यहाँ अलिकति फोहोर हुने हो, तर सचेत हुने हो भने त फेरि फोहोर गर्नु, फोहोर त त्यति नहुने भयो क्या।
हो, भनेपछि धराने जनता अझै सचेत हुनु बाँकी छ।
जस्तै धराने जनताहरू र त मैले भने नि अब धेरै जसो चाहिँ भइसक्यो, कोही कोही चाहिँ अटेरी गर्ने खालको छन् क्या, उहाँहरूले बुझेर पनि बुझ पचाउनु पर्छन् क्या
हो, बुझ पचाउनु भएको। हस्, धन्यवाद।
त्यो हिसाबले। हजुर हस्, धेरै धेरै धन्यवाद।
ल दर्शक, यति बेला भने अहिले उहाँहरूले 192 हप्ता सरसफाइ अभियान सकिसके पश्चात उहाँहरूको आज ब्रिफिङ छ। उहाँहरूले आजको कामको बारेमा विस्तृत रूपमा उहाँहरूले जानकारी दिनुहुनेछ। उहाँहरूले काम कतिौँ हप्ता भयो र कसरी गरियो भन्ने विषयमा पनि। ल दर्शक, यति बेला सरसफाइ अभियान सँगसँगै भोलिको लागि धरानको मुटु भानुचोकको प्राङ्गणमा अहिले यति बेला चाहिँ भोलिको लागि कुटुम्ब ब्यान्डको प्रस्तुति रहेको छ। सो त्यसैको लागि आज पूर्ण रूपमा तयारी गरिएको छ। यहाँ इन्स्टलहरू पनि एक दुई ठाउँ यहाँनिर टिकट उयोहरू देखिरहेको छु। र यहाँनिर अहिले यो भानुचोकको परिसरमा चाहिँ भोलि बेलुका 5 बजेबाट कुटुम्ब ब्यान्डको भोलि चाहिँ यहाँनिर प्रस्तुति रहने हामीलाई जानकारी गराउनु भएको थियो। र आज यही सन्दर्भमा यहाँनिर आज 192 हप्ता पुरा गर्नुहुने यी महान श्रमदाताहरूले आजको सरसफाइ बारेमा जानकारी गराउनुहुनेछ।
र हामी एकैछिन गर्नुभन्दा अगाडि म एक कुरा फेरि राख्छु र त्यो पश्चात हाम्रो दुईजना हाम्रो यहाँ वक्ताहरू हुन्छ, उहाँले त्यो कुरो सरसफाइ अभियान सम्बन्धी र भानुचोकमा किन हामी सफा गर्छौँ के को लागि भनेर पक्का पनि राख्नुहुनेछ।
हस्, म सेन्ड गरिदिउँला है। अहिले एउटा कार्यक्रममा छु।
र आज हामीले 192 हप्ताको यो सरसफाइ अभियान 2079 सालदेखि सुरुवातको दिन भन्दा पनि एक हप्ता हाम्रो फर्स्ट विक सेकेन्ड विकदेखि हामीले सुरुवात गरेको आज 2083 साल भदौ 4 गते तपाईँहरू आफै हिसाब गर्नु होला कति वर्ष पुग्यो भनेर। त्यसै कारणले यो एउटा हाम्रो नगरलाई सरसफाइ राखौँ भन्ने हिसाबले पनि र प्रत्येक घरमा यो सचेतना सन्देशमूलक अभियान आज भानुचोक मूल अभियान मार्फत प्रत्येक वडा वडामा वडाको पनि टोल टोलमा सुरुवात भइरहेको छ। र त्यसै कारणले तपाईँहरूलाई यो सरसफाइ हामी किन बस्नुपर्छ, किन राखेको भन्ने कुरो यो विषयमा हाम्रा निवर्तमान अध्यक्ष वार्ड नम्बर 4 का श्रम संस्कृति पार्टीबाट प्रस्तावित, पार्टीले प्रस्तावित गरेको र श्रमदाताले प्रस्तावित गरेको, धरानका जनताले प्रस्तावित गर्नुभएका उहाँ हुनुहुन्छ। हाम्रा धनबहादुर राई, उहाँलाई जोरदार ताली दिएर उहाँलाई स्वागत गरौँ। र यो सरसफाइ सम्बन्धी र सरसफाइ किन बस्नुपर्छ, सरसफाइ अभियान किन हामीले चालेको भन्ने सम्बन्धी उहाँलाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण उहाँलाई गर्दछु। हस्, धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ। कार्यक्रम सञ्चालक, हाम्रा आदरणीय उपाध्यक्ष, हाम्रो एसके बाङ्गल सर, त्यस्तै गरी नगर र वडाका अगुवा श्रमदाताहरू र यहाँ गरिरहने अगुवा श्रमदाताहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद छ। मलाई एक दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ।
माइकै लगाइएन यार।
लगाउनु हुन्छ त माइक।
उपाध्यक्षज्यू हाम्रा एमके बाङदेलज्यू, उहाँले 192 हप्ताको यो सरसफाइ अभियानमा चाहिँ के अरे नेतृत्व गरिरहनु भएको छ, उहाँलाई धन्यवाद छ। र यो सधैँ अझ पार्टी अध्यक्षज्यूले जुन खालको भानुचोकलाई सफा गर्नुपर्छ, भानुचोकलाई सफा गर्नु भनेको धरान सफा हुनु हो भन्ने उद्देश्यका साथ सुरु सुरुमा चाहिँ यहाँ 2 ट्र्याक्टर, 3 ट्र्याक्टर, 4 ट्र्याक्टरसम्म हामीले फोहोर मैलोहरू सङ्कलन गरेर पठाइरहेको अवस्था थियो। तर आज हाम्रो यो 2-4 टोकरी पनि भरिँदैन। त्यो भनेको चाहिँ यहाँका उद्योग व्यवसायीहरू, यहाँका व्यवसायीहरू, यहाँ हरूले चाहिँ भानुचोक सरसफाइ गर्नुपर्छ, सरसफाइ हाम्रो लागि हो र हामीले नगरे कसले गर्छ भन्ने हिसाबले चेतनाको वृद्धि हुँदै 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 आएपछि धेरै कन्ट्रोल भएको छ। 4 वर्ष हामीले सरसफाइ गरिरहँदा धेरै व्यक्तिहरूको इच्छा के अरे जनचेतना वृद्धि भएको छ। त्यो हाम्रो सफलता हो जस्तो लाग्छ। र हामीले गरिरहेको यो सरसफाइ अभियानमा पानी दिनुहुने, यो औजारहरू दिनुहुने, झाडुहरू दिनुहुने मनकारी व्यक्तित्वहरू देश विदेशबाट यो भिडियो सामाजिक सञ्जालबाट हेरेर हामीलाई सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ, टी सर्ट बनाउने आर्थिक सहयोगहरू डोनर गर्नुभएको छ। ती सम्पूर्ण डोनरहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र यहाँ दैनिक साप्ताहिक रूपमा डेली आएर श्रम सरसफाइमा चाहिँ सहयोग गर्नुहुने 1 घन्टा, 1.5 घन्टा, 15 मिनट, आधी घन्टा जे जति यहाँले झाडु लगाएर फोहोर सङ्कलन गरेर यहाँहरूले चाहिँ सरसफाइ गर्ने अभियानमा यहाँहरूले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो चाहिँ हाम्रो दिनेश बान्ता राईले भने जस्तो हामी मात्रैले यो सरसफाइ अभियान सम्भव थिएन। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई खेर फालेर यो भानुचोकमा आएर यहाँहरूले जुन खालको के अरे प्रत्येक बिहिबारको बेलुका 5:30देखि 6:30सम्म, 6 बजीसम्म यहाँहरूले जुन खालको श्रममा सरसफाइमा यहाँहरूले सहयोग गर्नुभयो, त्यो अतुलनीय सहयोग छ। त्यसैले गर्दा 192 हप्ता पुगेको छ र हरेक बिहिबार हाम्रो चाहिँ बिहान पनि सरसफाइ हुन्छ भने बेलुका पनि भानुचोक सरसफाइ हुन्छ। यो एउटा हाम्रो चाहिँ यो सरसफाइ अभियान चाहिँ एउटा यो देशको चाहिँ अथवा देशको 753 वडा को स्थानीय तहमा चाहिँ सरसफाइ गरिरहनुपर्छ, गर्नुपर्छ भन्ने यसले सन्देश दिएको हुनाले 753 वडामा चाहिँ अहिले यहाँदेखि इभन पूर्व मेचीदेखि पश्चिम महाकाली सम्म दार्चुलामा समेत सरसफाइ अभियान चलिरहेको छ। त्यो सरसफाइ अभियानको क्रेडिट चाहिँ हाम्रो यो हर्क साम्पाङले उठाएका अभियानहरूमध्ये महत्त्वपूर्ण र एकदमै के अरे ठुलो अभियान हो। सरसफाइ रहिएन भने रोगी हुन्छ, सरसफाइ रहिएन भने हेर्दाखेरि फोहोरी देखिन्छ। र यो भानुचोक भनेको चाहिँ विभिन्न ठाउँका पर्यटनहरू यो भानुचोकमा आएर यहाँ भानुचोकमा हेरेर बसेर जाने हुन्छन्। सुन्दर धरान, पूर्वको सुन्दर धरान भनेर जसरी हामीहरू सुन्न पाइन्छ, भनाइ छ, त्यसमा चाहिँ उहाँहरू चाहिँ विभिन्न ठाउँबाट घुम्न आउँदाखेरि साँच्चै नै धरान चाहिँ सुन्दर रहेछ, फोहोर मैलो छैन, सफा छ भन्ने कुरा सुन्दाखेरि हामी आफैलाई पनि गर्व लाग्छ। किनभने हामी यो धरानको चाहिँ एउटा अगुवा श्रमदाता, चेतनशील श्रमदाता, एउटा चेतना भएको धरानी जनता भएको हिसाबले गर्दा हामी अत्यन्तै खुसी छौँ। त्यसो हुनाले गर्दाखेरि यी अभियानहरूले हाम्रो चाहिँ धर्म, जाति, पार्टी र सम्पूर्ण कुरालाई नष्ट गरेर सकेर एक खालको हामी श्रमदाता हौँ भन्ने एउटा सन्देश पनि दिइरहेको अवस्था छ। यहाँ जातिको विषयमा, धर्मको विषयमा विभिन्न धार्मिक युद्धहरू चाहिँ धार्मिक के अरे अनेक किसिमको प्रकरणहरू मचिरहँदा पनि यो भानुचोक सरसफाइ अभियानले चाहिँ हामीलाई एक खालको यस्तो सन्देश दिएको छ कि हामी जाति, पार्टी, धर्म, संस्कार, संस्कृति बिर्सेर हामी एक आइसकेपछि झाडु पक्रेर झाडुले सरसफाइ गर्दै फोहोर मैलो हटाउँदै सफा गर्दै जाँदाखेरि एक खालको धार्मिक सहिष्णुता, एक खालको चाहिँ हाम्रो आत्मीयता, एक खालको चाहिँ हामी धराने हौँ भन्ने हिसाबले हामीले परिचय दिन सकिरहेका छौँ। यसको क्रेडिट चाहिँ श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षलाई जान्छ। त्यसो हुनाले तपाईँ हामी ती हर्क पथमा हामी लागिरहेका छौँ, हामी हर्क पथमा हिँडिरहेका छौँ। जसले चाहिँ देश मात्रै सोध्छ, जनताको स्वार्थ मात्रै सोध्छ, जनता के अरे समृद्ध हुनुपर्छ, देश समृद्ध हुनुपर्छ भनेर रात दिन खाइ नखाई सडकदेखि सदनसम्म लडिरहेको एउटा के अरे अगुवा श्रमदाता अथवा पार्टी अध्यक्ष, हाम्रा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले जुन खालको अभियानहरू सुरु गरेका छन्, ती अभियानका हामी सबैजना, उहाँ मात्रै यसको लिडर होइन कि हामी प्रत्येक अगुवा श्रमदाता पनि लिडर हो भन्ने कुरा हामीलाई उहाँले भनिरहनु भएको छ। र त्यसो हुनाले हरेक किसिमको अभियानहरू धरानमा जे जति अभियानहरू चलाइरहेका छौँ, ती महान श्रमदाता तथा पार्टी अध्यक्ष हाम्रा हर्क साम्पाङको अभियानमा हामी लागिरहेका छौँ र अभियानका श्रमदाता हौँ। हर्क साम्पाङको मिसन हामी सबैको भिजन भन्ने पनि सुनिन्छ। हर्क साम्पाङले मिसन मात्रै सुरु गर्छ, तर त्यसमा हरेक अगुवा श्रमदाताहरूको भिजन भएको हिसाबले गर्दा यो हरेक कुराहरू चाहिँ मिसनहरू पुरा, भिजनहरू पुरा भइरहेको छ।
त्यसको क्रेडिट चाहिँ श्रम संस्कृति पार्टीले लिइरहेको छ। श्रम संस्कृति पार्टीले चाहिँ जनताको मन जित्न सफल भइरहेको छ। त्यसो हुनाले आगामी स्थानीय चुनाव पनि 2084 को चुनाव पनि अत्यन्तै नजिकै छ। तपाईँहरू हाम्रो बिचमा चुनावहरू आइरहेको छ। अनेक किसिमको चाहिँ हामीलाई चाहिँ दलसँग, व्यक्तिसँग, सङ्गठनसँग चाहिँ हामीले चाहिँ प्रतिस्पर्धा गर्दै जानुपर्नेछ। त्यसो हुनाले ती प्रतिस्पर्धा गर्न आउनेहरूको उहाँहरूको नयाँ र नौलो कुराहरू के के छन् त, हामीले यो गरिरहेको छौँ भन्न सक्छौँ। हामी विपन्न परिवारहरूको घर बनाइरहेका छौँ, अशक्तहरूको घर बनाइरहेका छौँ। हामीले चाहिँ स्वास्थ्य के अरे रोगीहरूलाई हामी आर्थिक सहयोग गरिरहेका छौँ भने विभिन्न विपन्न वर्गहरूको घरहरू भत्किरहेको कुरामा पनि हामी चाहिँ त्यसको खबरदारी गरेर सदनबाट र सडकबाट खबरदारी गरेर त्यसलाई रोक्ने काम गरिरहेका छौँ र उहाँहरूले धनी पूर्जा पाउनुपर्छ भनेर हामी बोलिरहेका छौँ। जस्तै यो सहकारी संस्थाहरूको चाहिँ जुन खालको पीडितहरू छन् ती पीडितहरूले पनि राहत पाउनुपर्छ भन्ने छ। तर हामीलाई चाहिँ देशले अथवा नगरले स्थानीय तहले कसैले ऋण कार्य लिएर त्यो चाहिँ ऋणहरू चाहिँ पीडितलाई दिनुपर्छ भन्ने होइन। ती जसले अपचलन गर्यो, जसले भ्रष्टाचार गर्यो, जसले के अरे नीतिगत भ्रष्टाचार गर्यो, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर पक्रेर तिनीहरूको चल अचल सम्पत्तिबाट चाहिँ त्यो पहिचान त्यो के अरे पीडितहरूले चाहिँ त्यो राहत पाउनुपर्छ भन्ने हाम्रो संसदीय पार्टीको अभियान हो, हाम्रो भनाइ हो, हाम्रो अडान हो भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्दै उद्योग वाणिज्य व्यवसायीहरू सम्पूर्ण जे जति छन् यहाँ सम्पूर्णले हामीलाई अतुलनीय सहयोग गरिरहनुपर्छ। यहाँको लागि धन्यवाद छ। मन उनीहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ भने उहाँहरूले फोहोरलाई व्यवस्थित गरेर पनि हामीलाई सहयोग गरिरहनु हुने सम्पूर्ण धरानवासी व्यवसायीहरू र भानुचोक वरिपरिका सम्पूर्ण मजदुर यातायात ट्याक्सी चलाउनेहरूदेखि लिएर यातायात चलाउनेदेखि लिएर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद। यो माइकमा बोल्दै जानु।
धन्यवाद, धन्यवाद। यस सरसफाइ अभियानका संयोजक तथा प्रदेशका उपाध्यक्ष एमके बाङदेलज्यू, आज यस सरसफाइ अभियानमा आउनुभएका हाम्रा अघि पूर्व अध्यक्ष तथा हाम्रो श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयर धनबहादुर राईज्यू र उपस्थित विभिन्न वडाबाट आउनुभएका पदाधिकारी तथा श्रमदाताज्यूहरू र पत्रकार मित्रहरू, र यस सरसफाइ अभियान किन गर्नुपर्छ भन्ने कुरा विस्तृत रूपमा हाम्रा पूर्व के अरे प्रस्तावित मेयरज्यूले भनिसक्नुभयो। वास्तवमै हामीले यस भानुचोकमा यो सरसफाइ अभियान माननीय हर्क साम्पाङज्यूको सिद्धान्त भिजनले चाहिँ हामीले यहाँ सुरु गरिरहेका छौँ। वास्तवमा सुरु सुरु गर्दाखेरि यहाँका मान्छेहरूले खिसीटिउरी गरेको पनि सुनिन्थ्यो, ए श्रम संस्कृति पार्टीले चाहिँ स्ट्यान्डबाजी गर्दैछ भनेर। तर अहिले 192 हप्ता चाहिँ सरसफाइ भइरहँदा यो स्ट्यान्डबाजी गरेको रहेछ हो त? होइन। हाम्रो एमके बाङदेलज्यूले त्यसै यो 182 हप्तासम्म लिडिङ गर्नुको लागि स्ट्यान्डबाजी गरेको हो त? होइन। त्यसले गर्दाखेरि अहिले आएर वास्तवमा यो सरसफाइ अभियानले यो जुन भानुचोकको मुटुमा मेन गर्नुको कारण हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ दूरदर्शी हुनुहुन्छ, बुझ्नु भएन? किनभने यो धरान भनेको मुटु हो। यहाँनिर अब यो सरसफाइ गर्दाखेरि first impression is last impression भन्छ नि, यहाँ चारतिरबाट मान्छेहरू आगन्तुकहरू आउँदाखेरि ओर्लिने साथै आहा कति सफा धरान भनेर उहाँहरूको इम्प्रेसन परिहाल्छ है। यहाँ सफा गऱ्यो भने अरू ठाउँ पनि यस्तै सफा हुन्छ भन्ने चाहिँ उहाँको मनस्थितिमा जान्छ। त्यसैले हाम्रो हर्क साम्पाङज्यूले यो धरानको मुटुमा चाहिँ अब प्रत्येक बिहिबार सरसफाइ राख्नुभएको, त्यसलाई उहाँले त राख्नुभयो है, तर त्यसलाई निरन्तरता दिनु भन्नेको सबैभन्दा ठुलो कुरो हो। उहाँको सिद्धान्तलाई पछ्याएर उहाँलाई के अरे निरन्तरता दिएर प्रतिनिधित्व गरिरहनु भनेको त्योभन्दा धेरै ठुलो कुरो हो। त्यसले गर्दाखेरि हाम्रो एमके बाङदेलज्यूलाई एकताल जोरदार तालीले स्वागत गरिदिनुहोस्, किनभने उहाँको नेतृत्वमा निरन्तर उहाँले चाहिँ छोड्नु भएन, नेतृत्व गर्नु छोड्नु भएन।
त्यसले गर्दाखेरि 192 हप्ता भनेको त चान्चुन 4.5 वर्ष जस्तै लाग्छ मलाई त हिसाब गऱ्यो भने है। त्यत्रो दिन हिसाब गर्नु सरसफाइको अभियान चलाउनु भनेको चान्चुने कुरा होइन। यो अभियानले भानुचोक मात्र होइन, धरानका जनता, बाहिरबाट आउने जनताहरू पनि अहिले केही न धेरै मात्रामा सचेत हुनुभएको छ। किनभने पहिला सुरु सुरुमा तपाईँ हामी नै हो, सफा गर्दाखेरि थाहा नै थियो यहाँको मलका खात कुना कच्चा हुँदी यतिकै हुन्थ्यो भने आजभोलि त्यति साह्रो छैन, धेरै नै सुधार भइसकेको छ। यहाँका व्यापारी दाजुभाइहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। अझ म रिक्वेस्ट गर्न चाहन्छु, यो गाडीका चालकज्यूहरूले उहाँहरूले पनि गाडीमा सवारी गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जताभावी त्यो खाएका खोलहरू नफालिदिनु होला भने उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि हाम्रो धरान, हाम्रो भानुचोक सुन्दर सफा रहनेछ। र आज 192 वर्षसम्म चाहिँ मा हामीले धेरै सुधार भएको अनुभव गरेका छौँ। हामीले जुन जनचेतना जगाएका जनताहरूमा चेतना केही मात्रामा भए पनि जागिसकेको हामीले अनुभव गरेका छौँ। र अहिले हामीले सफा गर्दा पनि पहिला झन्डै 1 घन्टाबाट आधा मात्रै सकिन्थ्यो भने अहिले 1 घन्टा पुरा भानुचोक वरिपरि यो ट्याक्सी स्ट्यान्ड सबै सफा गरेर सक्छौँ। किनभने त्यति साह्रो फोहोर मैला भएको छैन। व्यापारी दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो अगाडि पहिला यतिकै मैला कचडा प्लास्टिकहरू हुन्थ्यो, तर अहिले उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ र सफा गरिदिनु भएको छ। यति हो। यहाँ अब हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन यहाँ अब हुन त नेपालमा त्यस्तो व्यवस्था छैन, यो सिगरेट यहाँनिर आज मैले अनुभव गरेको सिगरेटको ठुटाहरू चाहिँ जहीँ तहीँ फालेको देखियो है। अब विदेशमा हो भने त अब सिगरेट जोन बेग्लै हुन्छ, हुन त हाम्रो नेपालमा कानुन पनि त्यति छैन है। अब कानुन बिस्तारै आयो भने त्यो पनि बन्द होला। र यो सिगरेटको जहीँ तहीँ हो, अनि गुड्काहरूको जहीँ तहीँ त्यही मात्रै पाइयो, त्यो पनि अब हामी चट्यायो भने पक्कै पनि यो धरान सफा र सुन्दर हुन्छ भन्ने हामीले अनुभव लिएका छौँ।